नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि म तपाईहरु माझमा एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो स्टोरी के कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सनुहोला। आज मैले सुनाउने घटना रमेश उप्रेतीको जीवनमा घटेको एकदमै यथार्थ घटना हो। जुन घटना चाहिँ उहाँ गाउँको पढाइ सकेर सहर आएपछि घटेको रहेछ। उहाँले साँच्चीकैमा किचकण्डी देख्नुभएछ, किचकण्डीसँग कुरा गर्नुभएछ अनि त्यो किचकण्डीले उसलाई लिएर आफू बस्ने घरसम्म पुर्याइछ र रमेश उप्रेती त्यहाँ गएर फर्किएपछि एकदमै धेरै बिरामी पर्नुभएछ। हो साथीहरू, आज म तपाईहरुलाई यो घटना एकदमै विस्तृत रूपले सुनाउँदैछु रमेश उप्रेतीको क्यारेक्टरमा बसेर। आउनुहोस्, ढिला नगरी यो कथालाई सुरुवात गरौँ। म गाउँमा 12 कक्षासम्म पढेँ। घरतिर त्यत्तिकै सानोतिनो काम गर्दै बसिरहेको थिएँ। तर गाउँलेहरूले भन्ने गर्थे कि फलानाको छोरा बिग्रियो, फलानाको छोरा काम नलाग्ने भएर घरमै बसिरहेको छ। आफ्ना छोराछोरी कसैलाई उदाहरण दिनु पर्यो भने पनि मेरो नाम लिएर दिने गर्थे। ए रमेशे जस्तो घरमै बसेछ, घरमै बसेछ, काम केही छैन भनेर जहिले मेरै नाम दिएर उदाहरण दिने गर्थे। त्यसपछि म कता कता त्यो कुराहरू सुनिरहन्थेँ। कता कता मलाई नरमाइलो पनि लाग्थ्यो। मेरो घर परिवारकाले पनि भन्न थाले, छोरा मान्छे भएर सधैँ घरमा बस्नु हुँदैन, छोरा मान्छे भएपछि त कमाउन जानुपर्छ, रमाउनुपर्छ, देश तथा विदेशतिर घुम्नुपर्छ, यसरी जहिले घरमा बसेर कहाँ हुन्छ भनेर भन्न थाले। मैले यसो सोचेँ, हुन पनि ठिकै हो, म त छोरा मान्छे, भोलि मसँग अर्काको छोरी आउले होइन, त्यसरी सोच्न थालेँ। अनि म गाउँमा रह्यो, गाउँको एकजना दाइ सहर हुनुहुन्थ्यो, उहाँसँग कुरा गरेर म सहर आउने निर्णय गरेँ। मैले घर परिवारमा सबै बन्दोबस्त मिलाएँ। बुवासँग पैसा मागेँ, बुवाले पैसा पनि दिनुभयो, 10-12 हजार दिनुभएको थियो। त्यो बेला भनेको 10-12 हजार मेरो लागि एकदमै ठुलो रकम थियो, किनकि म आफैले कहिल्यै पनि 10-12 हजार कमाएको पनि थिएन। तर बुवाले त्यति धेरै पैसा दिँदा भने म अत्यन्तै खुसी थिएँ। म त्यो पैसा लिएर काठमाडौँमा जे पनि गर्न सक्छु, जस्तोसुकै परिस्थिति पनि झेल्न सक्छु भन्ने मेरो एक प्रकारको सोच आइरहेको थियो। र म त्यो 10-12 हजार बोकेर काठमाडौँ आएँ। सहरमा रहेको दाईसँग बसेँ 2-4 दिन, काम खोजिदिनु भयो। काम सँगसँगै म पढ्छु पनि भनेर मैले कलेज भर्ना गरेँ। म 2-4 दिन 2-4 हप्ता दाईसँग बसेपछि अब त म आफै एक्लै बस्छु, किनकि मलाई दाईको बानी व्यवहार मन पर्दैन थियो। दाई चुरोट रक्सी जाँड त्यो सबै कुरा खानुहुन्थ्यो, त्यही भएर पनि मलाई त्यो सबै बानी दाईको मन परिरहेको थिएन। अनि दाईले मलाई कोठा खोजिदिन्छु भनेर मलाई लिएर जानुभयो। दाई र म दिनभरि घुम्थ्यौँ, तर कोठा भने कहीँ पाउँदैन थियो। कतै कोठा भेट्थ्यो, त्यो कोठा भने एकदमै महँगो हुन्थ्यो। अनि घरबेटीले भन्थ्यो, घर कहाँ, को को बस्छौ, सबै कुरो भन्दाखेरि सबै कुरो मिल्थ्यो। तर बिहे नगरेको एक्लो केटा भनेपछि घरबेटीहरूले पनि कोठा भाडा नदिने, कोठा भाडामा नराख्ने। त्यसैले मलाई चाहिँ एकदमै धेरै तनाव भइरहेको थियो। अब के गर्ने, गाउँ जाउँ, कसरी जाउँ, त्यही दाइसँग बसौँ, आफूलाई बस्न मन छैन। त्यसपछि म एकदम निराश पाउँदै घर जाँदै गर्थेँ। 2-4 दिन त्यसरी लगातार खोजिसकेपछि अलि सहरबाट अलिकति भित्र, त्यो चाहिँ गाउँ जस्तै ठाउँ थियो, हल्का जङ्गलको छेउछाउमा थियो घर पनि। अनि त्यहाँ गएर कोठा माग्दाखेरि कोठा मिल्यो। 3-4 हजार थियो कोठा भाडा। म अबदेखि यहीँ बस्छु भन्ने सोच गरेँ। अनि कहिलेकाहीँ मेरो काम नहुने, बिस्तारै बिस्तारै काम गर्दै गर्दै जाँदा मैले काम गर्ने ठाउँ पनि बिस्तारै बन्द हुन थाल्यो। हप्तामा एक दुईचोटि जानु पर्थ्यो। अब त्यो कामले भने मलाई घर खर्च चलाउन, कोठा भाडा तिर्न, खाना बस्न अलिकति धौधौ हुने हो कि भनेर म अरू काम खोज्न थालेँ। त्यो काम भने बिस्तारै पुरै ठप्प भयो। अब मेरो न त कुनै काम थियो न त केही। बिहानको पढाइ, म बिहान कलेज जान्थेँ अनि दिउँसभरि फ्री हुन्थेँ र म कोठामै बसिरहन्थेँ। अनि म बस्ने घरै नजिकै अलि एकान्त ठाउँमा एउटा चौतारी थियो र म बेला बेला त्यो चौतारीमा गएर दिउँसभरि बस्थेँ। एक दिनको कुरा हो, म त्यो चौतारीमा गएर बसिरहेको थिएँ। मलाई त्यो दिन हल्का कलेजको प्रेसर र घर परिवारको तनावले गर्दा अलिकति टेन्सन भइरहेको थियो। त्यसैले म त्यो चौतारामा बसिरहेको थिएँ। त्यसरी बस्दा बस्दै दिन बितेको मैले पत्तै पाइनँ। मनमा के के कुराहरू आइरहेको थियो त्यो मैले सबै कुराहरूलाई साइडमा राख्दै म आफ्नै सुरमा के के सोच्दै सोच्दै बसिरहेको थिएँ। साँझ पर्दै पर्दै गयो। अब त म घर जान्छु, कोठामा जान्छु, कोठामा गएर खाना पकाउनु पर्यो, खानु पर्यो, सुत्नु पर्यो। त्यो कुराहरूले मलाई एकदम धेरै टेन्सन दिन्थ्यो। म कोठामा जानलाई तयार हुँदै थिएँ। म जुरुक्क उठेर चौताराबाट 2-3 पाइला के मात्र हिँडेको थिएँ। त्यहाँ एउटा सेतो कपडा लगाएकी केटी मेरो पछाडिबाट बोल्छे, दाइ कति बज्यो? त्यो आवाज भने मैले कतै सुनेको सुनेको हो कि जस्तो मलाई महसुस भयो। कतै मैले चिनेको मान्छे पो हो कि भनेर म हतपत पछाडि फर्केँ। तर पछाडि फर्केर हेर्दा भने कोही थिएन। अनि कोही नभइसकेपछि फेरि मलाई याद आयो, होइन अघि सेतो कपडा लगाएको केटी को थिए? त्यो कुराहरू सम्झेँ। म केही बोलिनँ। फेरि अगाडि जान्छु भनेर दुई पाइला जति बढेँ। फेरि पछाडिबाट बोलायो, दाइ कति बज्यो? त्यसपछि म फनक्क पछाडि फर्केँ। पछाडि फर्केर हेर्दा अलि परबाट एकजना केटी मान्छे सेतो सारी लगाएकी, कपाल खुल्ला छोडेकी, ऊ बिस्तार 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 मेरो नजिकै आउँदै थिए। म उसलाई कुरिरहेँ तर केही बोलेको थिएन। ऊ बिस्तार मेरो नजिकै आइपुगे। त्यस्तै मबाट 1 मिटर जति टाढा थियो र उसले फेरि भने, दाइ सुन्नु भएन कि के हो, कति बज्यो भन्नु न। अनि मैले मोबाइलको स्क्रिन अन गर्दै भने 6:30 हुन थाल्यो। त्यो बेला भने हल्का अँधेरो भइसकेको थियो। त्यो केटी मुसुक हाँस्दै भने, तपाईँ जान थाल्नुभएको? अनि मैले भने, अँ अब जान थालेको, ढिला भइसक्यो। अनि तपाईँ चाहिँ कता हिँड्नु भएको नि भनेर मैले उसलाई प्रश्न सोधेँ। तर उसले भन्दै थिए, म त काममा गएर आएको, ढिला भयो। उसको अनुहारमा हल्का मुस्कान थियो। उसले हल्का हाँसेको स्वरमा भन्दै थिए। अनि मलाई उसको स्वर सुन्दाखेरि उसँग हल्का थोरै बसेर सँगै कुरा गर्दै बसौँ जस्तो लाग्न थाल्यो। अनि म उसँगै बसेर कुरा गर्न थालेँ। हामी बिच कुरा हुँदै हुँदै गयो। मैले के काम गर्छौ, कस्तो काम गर्छौ भन्दा उसले भन्थ्यो कि खासै त्यस्तो काम होइन, अफिसको काम हो, आउँदा आउँदै ढिला भयो, अबेरसम्म हुन्छ काम, यस्तै यस्तै गरी उसले भनिरहेको थिए। अनि मैले पनि ए हो र, ठिकै छ नि त भनेर हामी त्यस्तै 1-1.5 घन्टाको कुराकानीपछि दुवैजना छुट्टियौँ। अब म भने कोठातर्फ गएँ। कोठामा पुग्दा भने अब सबैजनाको त्यो किचनमा सिटी बजिरहेको थियो। म भने कोठामा जाँदा जति बेलामा पनि उसकै याद आउन थाल्यो। म उसको बारेमा सोचिरहन थालेँ होइन, उसको झझल्को चाहिँ मेरो आँखामा घुम्न थाल्यो। त्यसपछि म शान्त भएर सोच्थेँ, त्यो केटी को होला, कहाँ होला त्यसको घर, यति राम्री मान्छे, यति राति हिँड्छे, यसले के काम गर्थ्यो हो? मेरो मनमा चाहिँ अनेकौँ प्रश्नमाथि प्रश्न उब्जिन थाले। अब अर्कोचोटि भने चाहिँ म यो केटीलाई सबै कुराहरू सोध्छु भनेर भन्न थालेँ। अनि मैले बिस्तारै खाना बनाएँ, खाएँ, सुतेँ। मेरो निन्द्रामा समेत उसलाई देख्न थालेँ। होइन, यो केटी कस्तो खालको केटी हो, मेरो त हरेक पल हरेक क्षण उसकै याद मात्र आइरहन्छ। यसरी सोच्दा सोच्दै म कति बेला निदाएछु मलाई थाहा भएन। भोलिपल्ट म बिहानै उठेँ, जिउ भारी भइरहेको थियो।
मैले ठिकठाक पढेँ। अनि म कलेज गएँ। कलेजबाट फर्किएपछि अब आफ्नो दैनिकीहरू गर्न थालेँ। कपडा धुने, नुहाउने, लुगा धुने, के के काम हुन्छ सबै काम गरेँ। अनि मनमा लाग्यो कि फेरि त्यो चौतारामा जाउँ कि। अनि अर्को मनले भन्दै थियो, अह जान्न, किन जाने र त्यहाँ भन्ने खालको एउटा सोच आइरहेको थियो। तर एक मनले भने जा, त्यो चौतारामा त जानै पर्छ भनिरहेको थियो। तर म आफूले आफूलाई कन्ट्रोल गर्दै त्यो दिन त्यत्तिकै बसेँ। तर बेलुका भने मेरो मनमा त्यो केटीको ख्याल भने एकदम धेरै आइरहेको थियो। त्यहाँ जान मन थियो, तर एउटा मनले रोकिरहेको थियो। म त्यतिकै त्यो दिन कतै गइनँ। भोलिपल्ट सधैँ जस्तै स्कुल गएँ। स्कुलबाट फर्किएर आफ्नो घरतिरको कामहरू गएर गरेँ, खाना बनाएँ, खाएँ। त्यसपछि अब के गर्ने, म पुरै फ्री थिएँ। अब जेसुकै होस् म फेरि चौतारामा जान्छु भने म आफ्नै सुरमा अब चौतारामा गीत बजाउँदै गीत सुन्दै सुन्दै चौतारातर्फ गएँ। चौतारामा पुगिसकेपछि म त्यही केटीलाई सम्झिन थालेँ। त्यो केटी कति बेला आउली, त्योसँग कुरा गर्न पाए भने कति राम्रो हुन्थ्यो होला है भन्दै म चाहिँ सोचिरहेको थिएँ। चौतारामा गएर म घन्टौँ घन्टा कुरेँ। बिस्तारै साँझ पर्दै पर्दै गयो। अनि मलाई मेरो मनमा लाग्यो कि अब त यो केटी आउँदिन होली है भनी लागिसकेपछि चाहिँ म त्यहाँबाट जुरुक्क उठेर हिँड्न थालेँ। त्यस्तै म 2-3 मिटर जति अगाडि बढिसकेको थिएँ। अगाडि बढिसकेपछि फेरि त्यही केटीको आवाज पछाडिबाट आयो, दाइ दाइ भन्दै बोलाइरहेको थिएँ। मेरो मनमा हल्का खुसी पैदा भयो। म हत्तनपत्त ऊ आइछ भनेर पछाडि फर्केर हेरेँ, तर मैले उसलाई भने देखिनँ। अनि मलाई लाग्यो कि यो मेरो भ्रम होला, मैले यस्तो सुनेको हो मात्र होला। त्यही केटीको ख्याल धेरै मेरो मनमा आएर मैले त्यसको आवाज सुने होला। यस्तै यस्तै कुराहरू मनमा लाग्न थाल्यो। अब जे जस्तै भए पनि अब त घर जान्छु, फर्किन्छु म भनेर म फेरि हिँड्न थालेँ। त्यसपछि केटीले भने, दाइ कति बज्यो? फेरि एउटै प्रश्न आइरहेको थियो अगाडिको जस्तै, दाइ कति बज्यो भन्नु न। म पछाडि फर्केर हेरेँ। म यताउता च्याउँदै हेरिरहेको थिएँ। अलि परबाट त्यही केटी, त्यही ड्रेसमा, हेयर स्टाइल पनि उस्तै, ऊ पहिला जस्तै गतिमा सुस्त पारामा बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै आइरहेको थियो। अनि फेरि उसले भने नजिकै आएर, दाइ तपाईँले मैले बोलेको सुन्नु भएन, कति बज्यो? त्यसपछि मैले फेरि मोबाइलको स्क्रिन अन गर्दै भने, घडी हेरेँ 6:30 भइसकेको थियो पहिला जस्तै टाइममा। अनि मैले भने 6:30 भयो। अनि त्यसपछि केटीले भने, तपाईँ त हिजो आउनु भएन नि, किन नआउनु भएको? अनि मेरो मनमा लड्डु फुट्न थाल्यो, किनकि त्यो केटीले पनि मेरो बारेमा सोच्दै रहेछ, जति मैले सोच्थेँ उसले पनि त्यति नै सोच्दै रहेछ भन्ने मेरो मनमा ख्यालहरू उठ्न थाल्यो। त्यसरी उठिसकेपछि हामी दुईजना अब कुरा गर्न थाल्यौँ चौतारामा बसेर। लगभग 1-1.5 घन्टा कुरा गरिसकेपछि उसले मलाई भन्यो, अबदेखि मलाई तपाईँ होइन तिमी भन्नु ल, आजदेखि हामी साथी। त्यसरी हामी कुरा गर्दै गर्दै अब मैले भने उसलाई तिमी भन्न थालेँ। हामी बिच अब त्यसरी कुराहरू हुँदै हुँदै जान थाल्यो। हामी दिनौँ जस्तो भेट्ने, कहिलेकाहीँ नभेट्दा ऊ रिसाउँथे अनि कहिलेकाहीँ म पनि रिसाउँथेँ। हामी बिच एकदम क्लोज, हामी दुईजना चाहिँ एकदमै क्लोज भएका थियौँ। अनि उसले भन्थे कि तपाईँलाई नभेट्दा मलाई कता कता नरमाइलो फिल हुन्छ, तपाईँलाई त्यस्तो लाग्दैन भनेर सोध्थे। अनि मलाई भने त्यस्तो किन नहुन्थ्यो र, मलाई पनि त्यस्तो हुन्थ्यो। अनि मैले उसलाई भन्थेँ मलाई पनि त्यस्तो हुन्छ नि, किन नहुनु त, तिमीलाई हेरिरहन मन लाग्छ, देखिरहन मन लाग्छ, तिमीसँग कुरा गरिरहन मन लाग्छ। त्यस्तो भनिसकेपछि केटीले भने आज जाउँ मेरो घर भनेर मलाई उसले कति रिक्वेस्ट गर्थ्यो, तर म चाहिँ उसँग जान भन्ने चाहिँ एकदमै डराउँथेँ, किनकि यो समाजले के भन्छ, गाउँलेहरूले के भन्छ होइन, उसको घर परिवारले के भन्छ।
त्यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै म चाहिँ उसको घर जान भने चाहिँ एकदमै धेरै डराइरहेको थिएँ होइन। उसँग मलाई केही डर थिएन, तर यो समाज, गाउँलेहरू, मान्छेहरूदेखिको डरले चाहिँ मलाई ऊबाट टाढा बनाउने हो कि जस्तो फिल भइरहेको थियो। उसले मलाई हरेक दिन जस्तो बोलाउँथे, तर म त्यहाँ जानलाई एकदमै धेरै डर मानिरहन्थेँ। अनि उसले साह्रै जिद्दी गर्न थाले, आज त तपाईँ जानै पर्छ, जानै पर्छ, जानै पर्छ। तर म उसलाई भन्थेँ कि मेरो भोलि कलेज छ, म त कलेज जानुपर्छ, तिमीसँग जाँदाखेरि कलेज जान भ्याउँदिनँ, बरु यसो गर न, शुक्रबार तिम्रो घर जाने अनि म शनिबार बिहान फर्किन्छु। त्यस्तो भनिसकेपछि केटीले हुन्छ भने। अब भने हामीलाई त्यही शुक्रबारको पर्खाइ थियो। केटी पनि शुक्रबार कहिले आउँछ भन्दै दिन गनेर बस्थे। म पनि नि शुक्रबार अब कहिले चाहिँ आउला, अब यो दिन कहिले बितिसक्ला भनेर चाहिँ दिनहरू गनेर बस्थेँ। त्यो शुक्रबार आइपुग्न दिन बित्दा पनि महिनौ बिते जस्तो लामो लाग्न थाल्यो। हामी दिनौँ भेट्थ्यौँ, तर पनि खै किन हो त्यो शुक्रबारको पर्खाइ यति विशेष थियो कि मानौ वर्षौँ वर्षपछि कसैलाई भेट्दैछु त्यस्तो फिल भइरहेको थियो। अनि हामी दुवैजना शुक्रबारको पर्खाइ गर्दा गर्दा बिस्तारै दिनहरू बित्छ। अनि दिनहरू बितेपछि हामी शुक्रबारको दिन म कलेजबाट फर्किएँ, नुहाई धुवाई गरेर अलि राम्रो लुगा लगाएर म चौतारामा गएँ। मैले सोचिसकेको थिएँ कि म चाहिँ यही चौताराबाट त्यो केटीको घर जान्छु, कोठामा आइरहन्न। त्यही भएर कोठामा चाबी तालचा लाएर म चौतारातर्फ गएको थिएँ। म उसलाई कुर्न थालेँ, कति बेला 6:30 होला र ऊ आउली, कति बेला 6:30 बज्ला र ऊ आउली। म उसलाई कुर्दा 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 थाकिसकेको थिएँ। 6:30 पनि भयो, तर ऊ भने आइन। अनि मलाई लाग्यो यो केटीले मलाई आज ढाँटी, यो पक्कै पनि आउँदिन, अब म फर्किनै पर्छ, उसलाई कुरेर कुनै काम छैन, घर जा केटा अब त भन्ने सोच बोकेर म घरतिर फर्किँदै थिएँ। दुई चार पाइला अगाडि बढिसकेपछि पछाडिबाट आवाज आयो, रमेश रमेश भन्दै पछाडिबाट केटीको आवाज आयो। त्यसपछि मैले पछाडि फर्केर हेरेँ, तर अलि टाढै थिए त्यो केटी। ऊ आउँदाखेरि पाउजु बजेको आवाजहरू छम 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 गरेर बजेको आवाज सुनिरहेको थियो। तर आजभन्दा पहिला मैले त्यो कहिले आवाज सुनेको भने थिएन। होइन, यो कस्तो खालको आवाज रहेछ भनेर म एकदमै ध्यान दिएर सुन्न थालेँ। अनि मैले बिस्तारै उसलाई उज्यालोतर्फ आउँदै गरेको देख्न थालेँ। ऊ जति नजिकै आउँथे त्यो आवाज भने त्यति नै ठुलो ठुलो सुनिरहेको थियो। अनि मलाई लाग्यो आज चाहिँ यो केटीले पुरै पाउजु पनि लगाएर आएछ, हातभरि चुरा, यस्तो त कहिल्यै गरेको थिएन। तर त्यो केटीले भने त्यही पुरानै लुगा लगाइरहेकी थिए। हामी भेटेको त्यस्तै एक महिनाभन्दा बढी भइसकेको थियो, तर उसले त्यो लुगालाई न कहिले फेर्थे न कहिले बदल्थे। उसको कपालको स्टाइलदेखि हरेक कुराहरू एउटै हुन्थ्यो। अनि मलाई अचम्म लाग्थ्यो, होइन यो केटी कस्तो खालको होला, यो केटी किन यस्तो छे होइन। म उसलाई सोधेँ, तिमीलाई किन एउटै लुगा लगाउँछौ भनेर सोद्धा उसले भन्थ्यो कि मलाई यो लुगा धेरै मनपर्छ, त्यही भएर यही लगाउँछु, मसँग यस्तो लुगा धेरै छन्, मसँग एउटै खालको लुगाहरू छन्। अनि म सोध्थेँ कि तिमीलाई किन सेतो लुगा मनपर्छ भन्दाखेरि ऊ केही बोल्दैन थियो, ऊ अकमकाएर बस्थ्यो, के बोलौँ के बोलौँ हुन्थ्यो उसलाई। तर केही नबोलिसकेपछि म आफैलाई अनौठो लाग्थ्यो र म उसलाई केही प्रश्नहरू सोध्दैन थिएँ। अनि हामी त्यसरी कुरा गर्दै जाँदा गर्दै जाँदा उसले भन्यो कि मलाई आज त शुक्रबार हो क्या र, मेरो घर जानुहुन्छ नि होइन भनेर सोद्धा मैले उसलाई प्रश्न सोधेँ, घरमा को को हुनुहुन्छ भन्दा आज मम्मी बिरामी हुनुभएको छ, मम्मी बिरामी भएको कारणले घरको सबैजना सहर जानुभएको छ, म एक्लै हो, मलाई साथै त जानुहुन्छ नि है भनेपछि अब मलाई गाह्रो पर्न थाल्यो। अब म उसको घर जाउँ या नजाउँ, जाउँ या नजाउँ भनेर मनमा कुराहरू खेल्न थाल्यो।
उसले मलाई भन्दै थियो कि केही सोच्नु पर्दैन, हिँड्नु, मम्मीहरू राति आउनुहुन्छ, मेरो घर जाउँ। उसले मलाई भनेर अब जबरजस्ती गर्न थाले। ऊ एक्लै भएकाले अब मलाई उसको घर जान भने हल्का मनमा सङ्कोच लागिरहेको थियो। एउटा केटी मान्छे मात्र भएको घरमा म कसरी जाने, यो गाउँलेहरूले थाहा पायो भने के भन्ला, कसो भन्ला, होइन, वल्लो घर पल्लो घरकाले थाहा पायो भने के भन्ला, त्यो केटीलाई के भन्ला, मलाई के भन्ला, यस्तो कुराहरूले चाहिँ मेरो मनमा घर बसाइरहेको थियो। अब उसको त्यो करको अगाडि मेरो केही पनि लागेन कि। अनि म उसले जता जता भन्थेँ त्यतै त्यतै उसको पछि पछि हिँड्दै हिँड्दै हामी बाटो लाग्यौँ। उसको घर भने एकदमै टाढा रहेछ क्यारे। हामी जति हिँडे पनि उसको घरमा नै पुगिरहेका थिएनौँ। म थाकिसकेका थिएँ हिँड्दा हिँड्दै। उसलाई मैले भने अझै कति बाटो कति बाँकी छ भनेर सोद्धा उसले भन्थ्यो कि यहीँ माथि हो, आइपुग्न थाल्यो भन्दै मलाई लिएर गइरहेको थिएँ। म भने थकाइ लाग्यो, एकछिन बस्छु नि भन्दाखेरि ए म छोरी मान्छे भएर त मलाई थकाइ लागेको छैन, तपाईँलाई चाहिँ कति थकाइ लाग्दो रहेछ भनेर मलाई सोध्ने गर्थेँ। अब के गर्ने, थकाइ न हो लाग्छ, के गर्ने होइन। अनि हामी दुवैजना अब कुरा गर्दै बस्दै थकाइ मार्दै अगाडि बढिरहेका थियौँ। बाटो जति हिँडिसक्यो हिँड्दा पनि उसको घर भने नपुग्ने। त्यसपछि मलाई हल्का रिस पनि उठ्छ। अनि मैले भने अब म त फर्किन्छु, म जान्न, म हिँड्न सक्दिनँ भनिसकेपछि उसले भन्यो कि होइन यहाँनिर हो, यो जङ्गल कट्न साथ आइपुग्छ। अब मलाई भने त्यो जङ्गल कट्नु थियो, तर त्यो जङ्गल अझै कति लामो थियो मलाई थाहा थिएन, मलाई थाहा नै थिएन। हामी दुवैजना हिँडिरहेछौँ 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 त्यो जङ्गलको बाटो। मलाई बेला बेला लाग्थ्यो कि यो बाटो पनि होइन, उसले त मलाई कतै अनौठो ठाउँमा ल्याइरहेकी थिए। अनि तर त्यो केटी भने एकदम कन्फिडेन्सका साथ मभन्दा अघि अघि बाटोहरू पन्छाउँदै हिँडिरहेकी थिए। अनि मैले उसलाई सोध्थेँ, तिमी सधैँ हिँड्ने बाटो यही हो, तिमीलाई यो बाटो हिँड्दा डर लाग्दैन भन्दा उसले भन्थ्यो कि म त सधैँ हिँड्ने बाटो नै हो, म किन डराउँथेँ र, मलाई त यो बाटो हिँड्दा हिँड्दा बानी परिसक्यो, मलाई केही डर लाग्दैन। ऊ बेला बेला उसको बानी बेहोरा त्यो हिँड्दा पनि अलिकति फरक हुन्थ्यो। बेला बेला ऊ उफ्रिँदै हिँड्थ्यो। मलाई लाग्थ्यो कि उसले चाहिँ हावामै हिँडिरहेकी छ, उसले त भुइँमा खुट्टै टेकेकी छैन। मलाई यस्तो लाग्थ्यो। उसको त्यो हिँडाइले, उसको त्यो व्यवहारले मलाई रमाइलो पनि फिल गराउँथ्यो। म उसलाई हेर्दै हेर्दै अगाडि बढिरहेको थिएँ। त्यो अगाडि बढ्दै जाँदा, अगाडि बढ्दै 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 जाँदाखेरि मनमा लाग्यो कि होइन यो केटी किन यस्तो गरिरहन्छ, मलाई किन ल्याएकी होला भन्ने मनमा अनेकौँ प्रश्नहरू उब्जिँदै गयो। अलिक पर पुगिसकेपछि एक दुईवटा गाउँहरू हो कि घरहरू हो कि जस्तो देखिन थाल्यो, त्यो रिम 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 अँधेरोमै होइन, अलिक टाढा टाढा बत्तीहरू बले जस्तो पनि लाग्यो। अनि मैले केटीलाई सोधेँ, अब त आउने बेला भयो होला नि भनेर सोद्धाखेरि उसले भन्यो, ऊ त्यो बत्ती बलेको ठाउँभन्दा वरै हो, धेरै हिँडिरहनु पर्दैन। त्यसपछि मेरो मनमा हल्का उत्साह आयो, इनर्जी आयो होइन, शरीरमा हल्का इनर्जी आयो, अब चाहिँ हिँड्नुपर्छ, अब त नजिकै छ भन्ने सोच आयो। अनि म फटाफट हिँड्न थालेँ। केही समयमा हामी एउटा पुरानो घरनिर पुग्यौँ। अनि त्यो घरनिर पुगिसकेपछि केटी ठिङ्ग उभिरह्यो, मसँग केही बोलिन। अनि मैले उसलाई सोधेँ, खोइ त कहाँ हो तिम्रो घर भनेर सोद्धाखेरि केटीले हल्का रिसाए जसरी भने, घर यही त हो नि, देखेनौ तिमीले? त्यो केटीले मलाई तिमी भन्दा म एकदमै सक भएँ। अनि म तर पनि केही भएन। अनि मलाई अचम्म लाग्यो, यति राम्री मान्छे, यस्तो थोत्रो घर। मैले घर पुरै निहालेर हेरेँ, तर त्यो घर भने छेउछाउबाट भत्किँदै गइरहेको थियो। एकतिरको साइड लगभग एउटा कोठाको भाग जति चाहिँ सर्लक्क भत्किएको थियो। त्यो घरमा पुरानो टाइलहरू लगाएको थियो। घर हेर्दाखेरि त्यो घरमा कोही मान्छे बस्छ जस्तो पनि थिएन। अनि केटीले मलाई त्यो घरतर्फ लगे। हामी त्यो घरमा गइसकेपछि अब केटीले अब यहाँ बस्नु भने, म त्यो यताउता हेर्दै केटीले बस्नु भन्ने ठाउँमा बसेँ। त्यो च्यातिएको एउटा मुढा दिए मलाई, म त्यहीँ बसिरहेको थिएँ। यताउता हेरेँ, उसको दायाँ ढोकाको दाहिने साइडमा किचन थियो भने पल्लोपट्टि देब्रे साइडतर्फ चाहिँ बेड थियो। बेडमा रहेको त्यो ओछ्यानहरू कपडाहरू एकदमै भाताभुङ्ग पारामा थियो। भित्तामा पुराना पुराना फोटाहरू टाँसिएका थिए। फोटोमा भने एउटा फोटो ठ्याक्कै त्यो केटीको जस्तै थियो, तर त्यो केटीले भने त्यस फोटोमा रातो सारी लगाएकी थिए। अनि उसको छेउछाउमा बुढाबुढी मान्छेहरू, बच्चाहरू, त्यस्तो फोटाहरू थुप्रै थिए, जुन चाहिँ खाटभन्दा ठ्याक्क माथितर्फ थियो। अनि मैले त्यो फोटाहरू निहाल्दै उसलाई प्रश्न गरेँ, यो मान्छेहरू को हो भनेर सोद्धा उसले भन्थ्यो कि मेरो बाबा मम्मी भाइहरू हो, अनि यो रातो लुगा लगाएको फोटो चाहिँ मेरो हो, म कस्तो छु? उसले मसँग जिस्किँदै भन्यो, राम्रै हुनुहुँदो रहेछ। मैले यसरी जवाफ दिएँ। अनि हामी बिच कुरा हुँदै हुँदै गयो। अनि केटीले भन्यो कि अब म खाना बनाउँछु, खाना खानुपर्छ है। अनि मलाई भने खाना खान खासै मन थिएन। मैले उसलाई भनेँ कि मलाई खाना खान मन छैन, तपाईँलाई खाना खान मन छ भने खाना बनाएर खानु। अनि त्यो केटीले भन्न थाल्यो कि मलाई त भोक लागेको छ, यदि तपाईँ खाना खानुहुन्न भने म पनि खान्न। त्यसपछि मैले जबरजस्ती उसकै लागि भन्यो भने खाना खानुपर्ने भयो। अनि मैले मेरो लागि चाहिँ थोरै बनाऊ भनेर उसलाई खाना बनाउनु लाएँ। ऊ आफ्नै सुरमा खाना बनाउँछु भनेर यता साइडमा गयो। उसले पुरानो कसेउडी, गाउँघरतिर हुन्छ नि त्यो कसेउडी भन्ने, त्यो पन्युले चलाउँदै भात पकाउनु पर्ने टाइपको होइन, त्यसमा चाहिँ भात बसाली, छेउमा तरकारी हाल्नलाई कराई बसाली, तर उसले आगो भने बालेकी थिएन। त्यत्तिकै ऊ त्यो भात चलाउँथे, तरकारी चलाउँथे। अनि मलाई अचम्म लाग्थ्यो, होइन किन आगो नबाले भन्दाखेरि आगो बलिरहेछ तिमीले देखेनौ, यस्तै गरी उसले प्रश्नहरू गर्थे। त्यत्तिकै उसले त्यो खानाहरू पकाइरहेको थियो आफ्नै सुरमा होइन। अनि त्यत्तिकै एउटा बिरालो भित्र छिर्यो कि। अनि त्यो बिरालो छिरिसकेपछि मेरो मनमा चाहिँ हल्का डर लाग्न थाल्यो, म झसङ्ग भएर आत्तिएँ। त्यसपछि त्यो केटीले ए यो बिरालो कहाँबाट आएछ भन्दै कुचो बोकेर बाहिर निस्के, यो बिरालोलाई मारिदिन्छु भनेर। तर बिरालो भने भित्र छिरेको थियो। त्यो बिरालो सरासर गएर त्यो खाटमाथि बस्यो। अनि मैले त्यो केटीलाई बोलाएँ, बिरालो त यहाँभित्र छ, किन बाहिर गएको भन्दाखेरि यसलाई चाहिँ बाहिरबाट लाट्नुपर्छ भनेर कस्तो कस्तो खालको कुरा गर्न थाल्यो मलाई। अनि मेरो मनमा चाहिँ हल्का आङ सिरिङ्ग भयो। अनि मैले होला त नि भने, अब त्यो बिरालोले मलाई एकोहोरो हेरिरहेको थियो। सिधै त्यसले चाहिँ मेरो आँखामा आँखा जुधाएर एकदमै डरलाग्दो पाराले मलाई हेरिरहेको थियो भने मैले पनि त्यो बिरालोलाई केही हदसम्म हेरिरहेँ। तर त्यसरी हेर्दा हेर्दै मलाई बिरालोदेखि एकदमै धेरै डर लाग्यो। अनि मैले आँखालाई तलतिर झार्दै त्यसबाट आँखा हटाउँदै त्यो किचनतर्फ आँखा गयो। तर त्यो किचनमा हेर्दा भने तरकारी त आफै हावामै चलिरहेको थियो, न त त्यो पन्यु डाडु समात्ने कोही मान्छेको हात थियो, न त केही थियो त्यहाँ। त्यो अटोमेटिक पारामा त्यो चाहिँ कराईमा रहेको त्यो तरकारीहरू आफै हल्लिरहेको थियो। अनि त्यो डाडु आफै कहिले यताउता सलबलाइरहेको थियो, चलिरहेको थियो। त्यो देखेर मलाई मनमा डर लाग्यो, होइन यो कस्तो खालको घर हो, न यो भूत प्रेतको त घर होइन नि भन्ने जस्तो फिल हुन थाल्यो। अनि मैले चाहिँ अब लाग्यो कि यो घरमा बसेर उचित छैन, अब म जानुपर्छ, निस्किन्छु, यही बेला हो मौका, केटी पनि त छैन घरभित्र, भाग्छु यहाँबाट भनेर म बिस्तारै ढोकातर्फ लम्किएँ। तर ढोकातर्फ लम्किँदा भने एकाएक ढोका ढ्याप्प बन्द भयो। ढोका त्यसरी बन्द भइसकेपछि अब म के गर्ने, कसो गर्ने होइन, अब म ढोका खोल्नलाई कोसिस गर्छु, तर त्यो ढोका भने बाहिरबाटै कसैले चुक्कु लागेको जस्तो ढोका खुल्दै खुलेन। अनि मैले यताउता हेरेँ, त्यो खाटमा रहेको बिरालो त त्यो केटीसँग लुटुपुटु पो गरिरहेछ। अघिसम्म नभएकै केटी खोइ त कसरी भित्र आइ, मलाई केही अत्तो पत्तो भएन। तर त्यो केटीको काखमा भने बिरालो थियो र त्यो केटीले बिरालोलाई खेलाइरहेकी थिए। अनि मैले त्यो केटीलाई बोलाएँ, उसको नाम लिएर बोलाएँ, तिमी त कसरी भित्र आयौ भन्दाखेरि उसले मलाई एकोहोरो हेरिरहे। उसको अनुहारमा थोरै हाँसो थियो, उसको हेराइ भने अलिकति कस्तो कस्तो अलि डरलाग्दो पाराको थियो है। मलाई थोरै डर लाग्यो। अनि मैले उसलाई निहाल्दै हेरिरहेँ।
उसलाई मैले जति गहिरिएर हेर्थेँ उसको अनुहारको त्यो एक्सप्रेसन भने छिनछिनमा चेन्ज भइरहन्थ्यो। छिनछिनमा हाँसेको जस्तो, छिनछिनमा रिसाएको जस्तो, छिनछिनमा नर्मल हुन्थ्यो। अनि बेला बेला एकदमै डरलाग्दो खालको एक्सप्रेसन दिइरहन्थ्यो उसले। ऊ केही नबोलेको देख्दा मलाई एकदमै मुटु काम्न थाल्यो। मैले त्यो ढोका खोल्नलाई यताउता छाम्न थालेँ, सिधै पछाडि गएर पछाडि छाम्छु तर त्यहाँ ढोका भने भेट्दिनँ। म त्यो भित्तोहरू पुरै छामिसकेँ, त्यहाँ त कुनै ढोकै छैन, पुरै सम्म भित्तो मात्र छ। त्यसपछि म निकै आत्तिन थालेँ, कराउन थालेँ। तर त्यो दुईटा बिरालो र त्यो केटी भने आफ्नै सुरमा खेलिरहेका थिए, केटी आफ्नै सुरमा हाँसिरहेकी थिए। मेरो भने कसैले केही वास्ता खोजी केही गरेको थिएन। त्यो देखेर मलाई एकदमै धेरै डर लाग्न थाल्यो। अनि मैले आफ्नो खल्तीमा रहेको मोबाइल झिकेँ र बत्ती बालेँ। बत्ती बालेर हेर्दा त्यो खाट भने एकदमै थोत्रो थियो। त्यो खाटमा ओछ्याएको बिस्ताराहरूमा पनि पुरै धुला उड्ने खालको थियो। तर त्यहाँ न त त्यो बेलामा बिरालो थियो न त त्यो केटी। म चारैतिर हेरेँ। चारैतिर हेर्दा भने त्यो किचनमा पनि पुरानो पुरानो त्यो कुच्चिएको त्यो कसेउडी र कराई त्यहाँ कति वर्ष अगाडि जस्तो होइन त्यो बसालिरहेको थियो। त्यहाँ केही थिएन कि, त्यत्तिकै बसालेको मात्र थियो। न त त्यहाँ आगो थियो न त केही। त्यहाँ पुरानो पुरानो दाउराका ठुटाहरू अलिअलि बाँकी थिए अगिनाको डिलमा। अनि मैले यताउता हेरेँ, ढोका भने पुरै बन्द नै थियो। अनि मलाई लाग्यो यो ढोका कसले बन्द गर्यो। त्यो ढोका हेर्दा भने भित्रैबाट लगाएको थियो। अनि मैले बिस्तारै त्यो ढोका खोलेँ र म बिस्तारै बाहिर निस्किएँ। बाहिर निस्किसकेपछि त्यो भित्रबाट एकदमै त्यो चिसो हावा जस्तो फिल भयो होइन। भित्र आइसकेपछि अनि त्यहाँबाट म बाहिर निस्किएँ। अनि बाहिर निस्केपछि त्यो हल्का त्यो जुन लागेर उज्यालो थियो। अनि मैले आफ्नो मोबाइलको बत्ती पनि निभाएँ। निभाइसकेपछि फेरि त्यो केटी बाहिरबाट आए र मलाई भन्यो कि कहाँ निस्किनु भएको तपाईँ, बस्नु भित्र भनेर मलाई फेरि जबरजस्ती लिएर आए। र मैले उसलाई भनेँ कि म त घर जानुपर्ने भयो, मेरो इमर्जेन्सी काम पऱ्यो, म जान्छु भनेर मैले उसँग चाहिँ जबरजस्ती गर्न थालेँ। अब म जान्छु, यहाँ बस्दिनँ भनेर भन्दाखेरि उसले मलाई जबरजस्ती भित्र ल्याएर खाटमा राखेँ। खाटमा राखिसकेपछि ऊ चाहिँ मसँग हल्का जिस्किया जस्तो त्यस्तो गर्न थालेँ होइन। अनि जिस्किन थालेपछि अब के भयो यस्तो होइन। अब मेरो मनमा चाहिँ एक प्रकारको त्यो कता कता त्यो काउकुती लागेको जस्तो होइन, अब त्यस्तो हुन थाल्यो। अनि त्यो केटी निकै जिस्किन थालेपछि हामी बिच चाहिँ अब त्यो एक प्रकारको शारीरिक सम्बन्ध रहन गयो होइन। त्यो रहिसकेपछि अब म त्यतिकै उसँगै निदाएँ होइन, निदाएँ। अनि म बिहान पख उठेँ। उठेर यताउता हेर्छु, म त्यो धोत्रो खाटमा पल्टिरहेको थिएँ। न त त्यहाँ कुनै बिरालो थियो न त त्यो केटी नै। अनि मलाई लाग्यो म कहाँ छु, त्यो केटी खोइ भनेर म यताउता हेरेँ, तर त्यहाँ भने त्यो केटी नै थिएन। अनि मैले बाहिर निस्केँ होइन। अनि यताउता हेर्दा कहीँ कोही थिएन। त्यो घर भने एकदमै जङ्गलको बिचमा थियो। त्यो घर वरिपरि खासै नजिकै कुनै घर पनि थिएन। अनि म त्यहाँबाट डराएर भागेँ। भागिसकेपछि म बाटोमा लगभग कुद्दै आउँदाखेरि कति ठाउँ लडेँ, मेरो लुगाभरि फोहोरै फोहोर भएको थियो। अब घर गएँ म। घर पुग्दाखेरि वरिपरिको कोठाको मान्छेहरूले चाहिँ ए भाइ तिमी कहाँ गएर आएको, पुरै लडेको के हो, कहाँ थियौ आज राति भनेर सोद्धाखेरि मैले केही भनिनँ। नभनिसकेपछि अब म बिस्तारै बिस्तारै होइन दिनहरू बित्दै गयो। म भने बिस्तारै बिस्तारै बिरामी पर्दै पर्दै गएँ। मेरो शरीरहरू पुरै सुक्दै सुक्दै गयो होइन। शरीरहरू सुक्दै सुक्दै गइसकेपछि अब खान पनि मन नलाग्ने, खालि रिङ्गाटो लाग्ने, टाउको दुख्ने होइन, केही खायो कि बमिट हुने, त्यस्तो हुन थाल्यो। अनि एकदमै त्यो म सुकेको देखेर अब वरिपरिका मान्छेले पनि भन्थे कि भाइ तिमीलाई के भएको छ, तिमी चाहिँ एकदम धेरै दुब्ला छौ आजभोलि भनेर मलाई सोध्थे। अनि मैले चाहिँ अब उनीहरूलाई चाहिँ भन्न केही भनेँ कि खोइ के भयो के भयो, म आफै अचम्म छु भनेर भनेँ मैले। अनि मलाई चाहिँ त्यो केटीको मात्र याद आउने क्या, केटीको याद आउने होइन। अब त्यो चौतारामा जान्छु भन्ने जस्तो दिमाग एक प्रकारको फिल आउने होइन, तर त्यो चौतारामा जानु भने एकदम डर लाग्ने क्या, जाउँ भन्ने लाग्ने तर त्यहाँ जान डर लाग्ने। म हिँडेर जान सक्ने त्यहाँ अवस्था पनि थिएन। मैले बिस्तारै बिस्तारै पढाइ पनि रोकेँ होइन, स्कुल जान पनि छोडेँ। अनि घर परिवारबाट फोन आउँदाखेरि अब म त स्कुल जान्न, म त बिरामी भएको छु भनेर भनिदिइसकेपछि घर परिवारबाट बाबा आउनुभयो। अनि बाबा आएपछि मलाई हस्पिटल लानुभयो होइन। हस्पिटल लगेर अब उपचारहरू गराउनु भयो होइन। अनि तर त्यो उपचार गराएर पनि एक महिना जति मैले त्यो हस्पिटलको औषधि खाँदा पनि मलाई केही पनि ठिक भएन। त्यसपछि बाबाले मलाई घर ल्याउनु भयो। घर ल्याइसकेपछि अब धामी लाउनुपर्छ भनेर धामीको ठाउँ दुई चार ठाउँ देखाउनु भयो र देखाइसकेपछि केही अत्तो पत्तो लागेन। त्यसपछि कोसीपारीबाट एकजना एकदमै जान्ने धामी लिएर आउनुभयो र उसले मलाई हात हेऱ्यो, जोखाना हेऱ्यो होइन। त्यो सबै गरिसकेपछि उसले चाहिँ पत्ता लगायो कि तिमी कुनै दिन केटीसँग रात बिताएको रहेछौ र त्यो केटी भने साधारण केटी नभएर किचकन्डी रहेछ भनेर सबै कुरा भनिसकेपछि अनि मलाई डर लाग्न थाल्यो, को केटी हो त भनेर अब मैले सोचेँ। सोचिसकेपछि मैले रात बिताएको केटी त त्यही जङ्गलको घर भएको केटी हो, त्यही चौतारामा आउने केटी हो। अनि मैले त्यो सबै कुरा चाहिँ त्यो धामीलाई सुनाएँ। अनि सुनाइसकेपछि ठिक छ, तिमी डर नमान, म सबै कुराको ठिक गर्छु भनेर अब उहाँले चाहिँ भन्नुभयो। अनि त्यहाँबाट त्यो केटी चाहिँ किचकन्डी रहेछ भनेपछि मेरो त होस हवास नै उड्यो कि। होस हवास नै उडिसकेपछि अब के गर्ने कसो गर्ने होइन, अब त्यो ठाउँमा जाउँ कसरी फेरि होइन, म जाने गएर बस्ने पढ्ने त त्यहीँ नै हो, अब यहाँ चाहिँ कसरी बस्ने यो ठाउँमा भन्ने लाग्न थाल्यो मलाई। अनि त्यो धामीले चाहिँ अब बुवालाई भन्यो कि सात थरी ध्वजा, सात बाटोको माटो होइन, अनि त्यो सप्तरङ्गी टिका, त्यो के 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 होइन, 7-8 थरी सामानहरू जुटाउन लाग्यो। अनि बुवाले जुटाउनु भयो र राति 12 बजे मसान घाटमा गएर चाहिँ त्यो उयो धामीले चाहिँ त्यो के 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 विधि गर्यो र मलाई बिस्तारै ठिक पार्थ्यो क्या, ठिक पार्थ्यो। जब त्यो धामीले त्यो मन्सायो नि, त्यसपछि चाहिँ मेरो शरीर पनि हल्का हलुको भयो जस्तो म आफैलाई फिल भयो होइन। फिल भइसकेपछि त्यो धामीले चाहिँ मेरो कपाल नङ काटेर त्यो उसमा बगाइदियो क्या होइन, खोलामा बगाइदियो। अनि त्यहाँ बगाइदिइसकेपछि अब पानी उता फर्काइदिए भन्यो होइन। मैले त्यो खोलाको पानी उता फर्काइदिएँ, त्यो मसान घाटबाट फर्किँदाखेरि बाटो थियो एउटा, अनि त्यता फर्काइदिएँ। अनि फर्काइदिइसकेपछि हामी घर आयौँ। घर आइसकेपछि अब त्यो दिन त्यतिकै सुत्यौँ हामी होइन। सुतिसकेपछि अब बुवाबाले चाहिँ मलाई अब सुत भन्नुभयो, अनि डराउनु पर्दैन, तँ यहाँ सुत भनेर भन्नुभयो। भनिसकेपछि होइन अनि घर आयौँ, त्यो दिन त्यति सुत्यो। अनि भोलिपल्टदेखि अब मलाई बिस्तारै बिस्तारै अब ठिक हुँदै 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 गयो होइन। अब म मोटाउन त अब आजको भोलि कहाँ मोटाउँदैन, अलिक टाइमै लाग्यो मलाई। अनि म लगभग एक महिना भयो घर बसिसकेपछि, त्यति बेला एक महिना घर बस्दा चाहिँ म थोरै हल्का मोटाएको जस्तो भएको थिएँ पहिला हेरी होइन, मोटा जस्तो भएको थिएँ। अनि काठमाडौँ आएँ, फेरि काठमाडौँ आएर अनि कोठामा गएँ। कोठामा गइसकेपछि मलाई फेरि त्यो केटीकोदेखि एकदमै धेरै डर लाग्न थाल्यो होइन, डर लाग्न थाल्यो, न त्यो आइ पो हाल्छ कि भनेर अनि खालको डर लाग्यो। अनि म चाहिँ अब चाहिँ महँगै भए पनि कोठा चाहिँ अलिकति तलतिरै खोज्छु अनि सहर बजार छेउमै खोज्छु भनेर अब मेरो दिमागमा एउटा ख्याल आयो। अनि म कोठा खोज्न थालेँ, त्यहाँबाट सरेँ होइन। अनि त्यहाँबाट सरिसकेपछि म त्यो ठाउँमा चाहिँ पहिला बसेको ठाउँमा चाहिँ फर्केर कहिले पनि गइनँ कि, किनकि मलाई चाहिँ अब फेरि त्यही दिनहरू दोहोरिन्छ कि होइन, त्यही घटना म माथि घट्छ कि भन्ने एकदमै धेरै डर लागिरहेको थियो। तर त्यो घटना भने चाहिँ फेरि दोहोऱ्याएर चाहिँ घटेन होइन। तर मसँग चाहिँ अब एकदमै त्यो किचकन्डीलाई भेटेर मैले किचकन्डीसँग रात बिताएछु होइन, उसँग चाहिँ अब रिलेसनमा बसेछु, उसँग माया गाँसेछु होइन, त्यस्तो भएछ क्या। मलाई त्यो केटी चाहिँ किचकन्डी हो भन्ने कहिल्यै शङ्का लागेन कि होइन। तर मैले चाहिँ पहिल्यै याद चाहिँ गर्नुपर्ने थियो कि अब त्यो केटी किन राति मात्र आउँछ होइन, किन एउटै मात्र कपडा लगाउँछ, किन कपाल खुल्लै हुन्छ उसको होइन। अब हामी त्यो जङ्गलमा जाँदा पनि ऊ किन हावामा उडेको जसरी हिँडिरहेछ, त्यो सबै कुरा याद गरेर मैले पत्ता लगाउनु पर्थ्यो कि त्यो केटी चाहिँ किचकन्डी हो भनेर। तर मैले त्यो केटीको अगाडि अब त्यस्तो कुराहरू केही सोचिनँ होइन, सोचिनँ पनि, उसलाई सोधिनँ पनि होइन। त्यो किचकन्डी भूत प्रेतको कुनै ख्यालै आइरहेको थिएन कि उसँग हुँदा। तर म भने चाहिँ त्यो किचकन्डीसँग एकदमै नजिक भइसकेको रहेछु त्यो बेला। साथीहरू, आज मैले सुनाएँ तपाईँहरूलाई मेरो जीवनमा घटेको एकदमै सत्य घटना। म चाहिँ यदि त्यो ठाउँमा बसिरहेको भए, त्यो केटीसँग अब त्यसै गरी समय बिताएको भए चाहिँ मेरो ज्यान पनि जान सक्थ्यो। तर म चाहिँ बेलैमा होस पुर्याएर त्यो ठाउँबाट सरेँ, धामी झाँक्री लगाएँ होइन। अनि त्यसपछि चाहिँ मलाई ठिक भयो। अझै पनि मलाई चाहिँ त्यो भूत प्रेतसँग एकदमै धेरै डर लाग्ने गर्छ। साथीहरू, आज मैले सुनाएँ तपाईँहरू माझमा रमेश प्रसाईले सुनाउनु भएको एकदमै सत्य घटना, जुन चाहिँ उहाँ सहर पढ्नको लागि आउनुभएको बेलामा चाहिँ यो काठमाडौँमा घटेको घटना रहेछ। जुन घटना तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न भने नबिर्सनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।